का परिवारजनहरू, आफन्तहरू र सम्पूर्ण उपस्थित मित्रहरूमा म व्यवसायी समितिको सदस्य एवं ढकनाथ कणेलको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै दुःखद घडीमा हाम्रो सामु तस्बिरमा उल्लेखित 8 जना व्यक्तिहरूको निधन प्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको अवस्था हो। र यो बेगनासतालमा यही भाद्र 23 गते दिउँसो 12 बजेको समयमा डुङ्गा सैर गर्ने अवसरमा हाम्रा आफन्त दिदी, भान्जा, भतिजाहरूको असामयिक निधनले हामीलाई शोकाकुल बनाएको छ। यस घडीमा मृतकप्रति चिर शान्तिको कामना गर्दै परिवारजन, आफन्त र हामी समस्त सबैमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले गरून्, बेगनासताल बराहले गरून् भन्ने पनि म कामना गर्न चाहन्छु। विशेष गरी यो घटनाक्रमले हामीलाई अत्यन्तै सचेत गराएको छ। हुन त यसभन्दा अगाडि 69 चैत्र 21 गतेका दिन पनि प्रकाश गुरुङ र लगायतको परिवार चाहिँ नि दिवंगत हुनु पुग्नु भएको थियो। त्यो दिनको बेगनास तालको छाल सायद अहिलेसम्म हामीले देखेका छैनौँ। त्यस्तो छालमा उहाँहरू पर्नुभयो र दिवंगत हुनुभयो र सकुशल दुई तिनजना परिवार चाहिँ नि को उद्धार पनि उहाँहरूबाटै भएको अवस्था थियो। तत्पश्चात यो गाउँले जीवनमा हामी बेगनासवासीहरू परम पूर्वकालदेखि त हाम्रा बाबुबाजेहरूले पनि धान परालहरू ओसार पसार गर्ने त्यही अवसरमा काम गर्दै जाँदा हामीले 37 सालबाट यस डुङ्गा पटला ल्याउने क्रममा 52 सालमा रजिस्ट्रेसन गरेर गाउँलेहरूलाई ओसार पसार गर्ने, आवाजात गर्ने र सामान्य परिवार, न्यून आय हुने परिवारका मान्छेहरूले आय आर्जन गर्ने थलोको रूपमा हामी यसमा लागिरहेको अवस्था हो। त्यसमा पनि हामी जुन सुषमा र प्रकाश गुरुङ लगायतको निधन पश्चात जिल्ला प्रशासन कार्यालय र यहाँका सङ्घ संस्थाहरूको अगुवाईमा हामीले त्यस बेलादेखि त अनिवार्य रूपमा लाइफ ज्याकेटको व्यवस्था गरेको पनि हो। त्यो अवसरमा हामीले हामीसँग न्यून आय, हामी गाउँले मान्छे र ओसार पसार गर्ने क्रममा पनि केही बाधा अडचन आउँदै गर्दा सैर गर्ने मान्छेहरूको हकमा मात्र हामीले लाइफ ज्याकेट अनिवार्य गर्ने गऱ्यौँ र गाउँलेहरू सबै वारिपारी गर्नको लागि त्यो अनिवार्यता गरिएन। यो हाम्रो कमजोरीपन पनि हो। तर कोही डराउने मान्छेहरूले मागेर वा झिकेर लाने क्रम पनि थियो। यस अवसरमा हामी दुखित छौँ, अत्यन्त चिन्तित छौँ। हाम्रो कँडेल परिवारका समस्त सबै, एउटा खनाल पनि हाम्रो कँडेलसँग जोडिएको परिवार र अरू समस्त कँडेलकै परिवार यसमा पर्दा हामी कँडेल परिवार मात्रै नभइकन समस्त हामी सबै क्षेत्रका मान्छेहरू अहिले दुखित छौँ। यो पर्यटन थलोमा पर्यटन घट्न जानु, यहाँको व्यवसायहरू घट्न जानु, डुङ्गाको व्यवसाय घट्न जानु, यावत कुराहरू हामीमा चोट पर्न गएको छ। त्यो हुँदाहुँदै पनि सबभन्दा ठुलो कुरो त उहाँहरूको जीवन नै गयो। साना नाबालकहरू, राष्ट्रका कर्णधारहरू, उहाँहरूको पनि जीवन जाँदा हामी अत्यन्त झन् बढी दुखित छौँ। यसमा हाम्रो जमुना कँडेल गैरे, उहाँको जन्म बेगनासको धनुमासेमा भएको थियो। उहाँ यो डुङ्गा व्यवसायको एउटा पहिलो व्यवसायी पनि हो। उहाँ पौडी पनि खेल्न जानुहुन्थ्यो। उहाँ अहिले तनहुँको भिमादमा उहाँको विवाहदान भएर उहाँ बस्नुहुन्छ। उहाँका दुई छोरी र एक छोरा मात्रै हुनुहुन्थ्यो। उहाँ साथमा छोरो लिएर आउनुभएको थियो। छोरोसहित उहाँले जीवन बिताउनु पर्यो। त्यस हिसाबमा उहाँको परिवारलाई पनि म धैर्य धारण गर्न शक्ति भगवान्ले दिउन् भन्ने कामना गर्न चाहन्छु। उहाँको श्रीमान चाहिँ नि व्यवसायी पनि हुनुहुन्छ उहाँ, र त्यस्तै उहाँको छोरा रञ्जित गैरे जम्मा 5 वर्षको, अहिले 5मा पनि टेक्नु भएको छैन, 4 वर्षको मात्रै हुनुहुन्छ।
उहाँको जन्म चाहिँ 71 8 21 गते हो भने जमुनाको 34 7 7 गते हो। र कृष्ण कुमारी बजगाई जो उहाँ चाहिँ नि जमुनाको दिदी हुनुहुन्छ, उहाँ भाइको छोरी, कृष्ण बजगाई चाहिँ नि दाइको छोरी हुनुहुन्छ, हाम्रो फुपूहरू हुनुहुन्छ। उहाँ अत्यन्तै मिलनसार, सङ्घर्षशील र मेहनती पनि हुनुहुन्थ्यो। उहाँको घर चाहिँ नि पहिलाको कालिका गाविस आरुपाटा भन्ने ठाउँमा हो। उहाँ व्यवसायको रूपमा बागलुङ बस पार्कमा गएर व्यवसाय गरेको धेरै वर्ष भयो। उहाँका दुईटा छोरा र श्रीमान हुनुहुन्छ। उहाँले जुन छोरी बजगाई भन्ने मनिषा उहाँले नाभि नै आफूले ल्याएर काटेर धर्मपुत्रीको रूपमा उहाँले पाल्दै आउनुभएको अवस्था हो। र त्यस्तै रवि खनाल, उहाँ एउटा राष्ट्रको राष्ट्रसेवक, उहाँ विदेशमा सारा युवाहरू विदेशमा जाँदा पनि उहाँ आफ्नै नेपालमा बस्नुपर्छ भनेर आफ्नो जीवनलाई राष्ट्रसेवकको रूपमा सैनिकमा उहाँ भर्ती हुनुभयो। उहाँको घर पहिला सैमारङ गाविस हो, बागाको खोर भन्ने ठाउँमा। उहाँ हाम्रो भान्जा पनि हुनुहुन्छ। उहाँ चाहिँ नि सानोमा पनि खेल्दै खेल्दै बेगनास आउनुहुन्थ्यो। मेरो घरसँग जोडिएको उहाँको मामली रामकृष्ण तिवारी हुनुहुन्छ। र उहाँ अत्यन्तै मेहनती मान्छे, अत्यन्तै सहनशील मान्छे, उहाँ गाउन बजाउन पनि अत्यन्तै रुचाउने मान्छे। उहाँले गत वर्ष मात्रै तिहारीहरूको एकामा सुरो हुन आउँदा उहाँसँग धेरै कुराहरू भए र उहाँको मन त्यो बेला आमा बा दुइटै हुनुहुन्न। उहाँ चाहिँ नि यहाँबाट चितवन सरेर जानुभयो। त्यस पश्चात उहाँ आफ्नो चितवनको एक ठाउँबाट सरेर अहिले गैँडाकोटमा बसिरहनु भएको अवस्था हो। यसै सिलसिलामा उहाँको श्रीमान श्रीमतीका गफहरू धेरै छन्। अन्तर्क्रियामा साथीहरूसँग वडा कार्यालयमा बसेर ती विषयमा धेरै गरौँला। अहिले एउटा शोकको घडीमा उहाँ चाहिँ नि आफ्नो श्रीमान श्रीमती, आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, आफ्नै छरछिमेकी त्यो ठाउँबाट यही मोरियाको आसपासमा आएर घर किन्नुपर्छ भन्ने कुरामा पनि उहाँ हामीसँग पनि कुरा गर्नुभएको अवस्था हो। र उहाँले त्यो अवसरमा उहाँबाट यहाँ आउँदै गर्दा उहाँले आफ्नो मामली, आफ्नो ससुराली, मामा ससुराली सबै ठाउँमा जान र डुङ्गा सैर गर्न अत्यन्तै श्रीमतीसँग गरेका गुनासाका कुराहरू पनि उहाँसँग थिए। उहाँ यस्तो कर्मठ युवा र राष्ट्रसेवक हामीले गुमाउनु परेको छ। उहाँको सबैको भन्दा पनि उहाँको अझ हामीले बिजोग देख्नु परेको छ। दुईटा छोरा र उहाँ आफूसँगै दिवंगत हुनुभएको छ। उहाँको एउटा मात्र श्रीमती सपना बच्नु भएको छ। र उहाँको त्यस पश्चात हाम्रो नवराज पौडेल भन्ने उहाँ चाहिँ नि बेगनासको साबिक लेखनाथ 10 निवासी अदुवारी भन्ने ठाउँमा जन्मिनुभएका प्राचीन पौडेल वर्ष 5 को हुनुहुन्छ। उहाँ अत्यन्तै मेहनती परिवारमा जन्म लिएर उहाँ छोरालाई केही गर्नुपर्छ, छोराको भविष्यको बारेमा सोच्नुपर्छ भनेर आफू यहाँ कालिका चोकमा बसेर आफू वायरिङ गरेर परिवारलाई सुख शान्तिसँग राख्नको लागि पनि उहाँ यहाँ बस्नुभएको अवस्था हो। यस अवसरमा उहाँहरू सबै आफन्त परिवारहरू हाम्रो कमलराज कँडेल कान्तिपुर भनेर चिनिने गाउँमा गणेश भन्ने उनको भाइ दाई मामा जस नाताले जे परे पनि उहाँले आफूले यो ऐतिहासिक नेपालको महिलाहरूको चाड भनिने तीज पर्वमा दर खुवाउने कार्यक्रममा उहाँले निम्ता गर्नुभएछ र निम्ता गर्ने क्रममा उहाँहरू यहाँ आइपुग्नुभयो र यहाँबाट डुङ्गामा हाम्रो विश्वनाथ कँडेल दाईको छोरा, कमलराज कँडेल भन्ने भाइको छोरा, आफ्ना दिदीबहिनी भान्जा भान्जीलाई उहाँले बनाएको नयाँ डुङ्गा हुनसक्छ, डुङ्गा घामले कोटिङ कतै फुटेर रसाएको पनि हुनसक्छ, उहाँहरूले मिलाएर डुङ्गामा यो हाम्रो प्रचलनको कुरा मैले लामो हुन गयो, त्यसमा क्षमा प्रार्थी पनि छु। हाम्रो प्रचलनमा गाउँले हकमा हाम्रो डुङ्गाहरू डुङ्गा समितिमा दर्ता भए पनि आफ्ना इष्टमित्र साथीभाइ सबैलाई घर लैजानको लागि अथवा तार्नको लागि सैर गर्नको लागि हामीले पैसा नलिकन छुट दिने अवस्था छ।
त्यसै क्रममा उहाँले आफ्नो डुङ्गा आफ्नै मान्छे आफैले डुङ्गामा राखेर सैर गराउँदै जाँदा करिब करिब बेगनास तालको 4 भागको 3 भाग कटिसकेको र एक भाग आउने क्रममा डुङ्गा बाइचान्स ढलफल हुन गयो, के हुन गयो, उहाँ सपुत अब जीवित चाहिने दुईजना हुनुहुन्छ, सपना खनाल र निशा पौडेल, उहाँ पठाउने मान्छे पनि हुनुहुन्छ। त्यो अवस्था लोड ओभरलोड पनि होइन हामीलाई लाग्छ। 5-4 वर्षका बच्चाहरू र त्यो सामान्य एउटा 5 पाथी चामल र 6 जना मात्रै ठुला मान्छे। हाम्रो डुङ्गाको हकमा हामीले बाहिरको मान्छेहरूलाई 4 जना, चालकसँग 5 जना र गाउँलेको हकमा पेसेन्जर 5 जना र चालकसँग 6 जना, 6 जना भन्दा कसैले पनि डुङ्गामा राख्दैन। हामी पारिटा आउँदा पनि आफन्त लिएर आउँदा पनि 7 जना भयो भने जरिमाना तिर्ने चलन छ, हामीसँग रेकर्ड छ, हामीले सबैलाई जरिमाना लागेको अवस्था पनि हो। आफ्नो डुङ्गाको क्षमता, आफ्ना मान्छेहरू कति जान सक्छन्, कसरी आउन सक्छ भन्ने कुरामा हामीले आफैले ख्याल गर्नुपर्ने कुरा, डुङ्गा चालकले ख्याल गर्नुपर्ने कुरा, घर धनीले ख्याल गर्नुपर्ने त्यो कुरामा अलि कमजोरी भएको हो भन्ने हामीलाई लागेको छ। त्यसैले यो घटनाक्रमले हामीलाई अत्यन्त दुखित बनाएको छ। म यसमा योको पहिला कुरा घट्नै नघट्ने प्रवृत्ति के अपनाउने हो त्यो बारेमा हामी सबैले सोच गरौँ र डुङ्गा व्यवसाय समिति पनि त्यसमा प्रतिबद्ध छ र घटना घटिसकेपछि सकुशल मान्छेलाई जीवित उद्धार गर्ने प्रवृत्ति के हो, त्यसलाई कसरी लाग्नुपर्छ भन्ने बारेमा पनि हामीले सोचिरहेका छौँ। यो विषयमा अत्यन्तै अब गाउँलेहरूलाई पनि आवजात गर्नको लागि लाइफ ज्याकेट अनिवार्य गर्दा व्यवहारिक पक्षलाई कसरी लिने हो भन्ने कुरामा पनि हामी चिन्तित भएका छौँ। अधिकांश बेगनासको तल्लो बेलका मान्छेहरूको आगमन गर्ने भनेको बाटो यही हो। आधी घन्टामा बजार पुगिन्छ, हामी हिँडेर आउनु पर्यो भने 2-2.5 घन्टा लाग्छ। त्यसैले पनि यो सहर हामीलाई बाध्यात्मक परिस्थिति छ। यस घडीमा म इलाका प्रमुख र जनप्रतिनिधि साथीहरू, राजनीतिक पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई न्यूनीकरण गर्नको लागि पहिला कुरा त हामी व्यवसायीले लाइफ ज्याकेट अनिवार्य गर्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। केही कुराहरू टुट्न गयो, छुट्न गयो, यसमा पनि अब त्यो न्यूनीकरणको लागि पनि धेरै मान्छेहरू गाउँले यसमा बाटो आवाजात नगर्नको लागि र घुम्न आउने पर्यटकलाई मात्रै सैर गराउनको लागि एउटा मात्रै यहाँहरूले तत्कालै मनमा लिएर तत्कालै काम सुरु गर्नको लागि राज्यले करोडौँ रुपियाँ खर्च गरिसकेको स्याङखुती बज्रबरे भन्ज्याङ बाटोलाई गाडी चलाउने व्यवस्था गरिदिनको लागि म बस व्यवसाय समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। र टावरको कुरा छ, लाइफ ज्याकेट प्रशस्तै ल्याउँछौँ हामी व्यक्तिगत रूपमा पनि किन्न लगाउँछौँ अब, तर झरी लाग्छ, बादल लाग्छ, हावा आउँछ, पसिना आउँछ, रुच्छ, भिज्छ र घरै बोकेर जाने अवसर पनि हुँदैन। सामानको झुटी, चामल, नुन, तेल, ओडापोरी, दाउरा, घाँस सम्पूर्ण कुराहरू हामी डुङ्गामा तार्छौँ, त्यो बोकेर जान पनि हामीलाई समस्या हुन्छ। त्यस अवसरमा फेरि लाइफ ज्याकेट पनि प्लस गर्दा हामीलाई गाह्रो छ। तालको किनारमा घरहरू छैनन्, त्यस हिसाबले पनि त्यसको लागि यही व्यवसायी समितिको एउटा कार्यालय यही प्रतीक्षालयको माथि पनि त्यसलाई व्यवस्थापन गर्न पर्ने कुरा छ, त्यसलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रो कणेलडुँडा बराह क्षेत्र, लिप्दी र माझीकुना भन्ने ठाउँमा बिट राखेर लाइफ ज्याकेट त्यहाँ व्यवस्थापन गरेर सबैमा आउने मान्छेहरूलाई सुचारू रूपले त्यो लाइफ ज्याकेट दिनुपर्ने बाध्यता भएको हुनाले त्यहाँ काउन्टर राखेर त्यो लाइफ ज्याकेटको लागि पनि व्यवस्था गर्नको लागि यहाँहरूसँग आग्रह गर्दै यी मृतकहरूप्रति पुनः चिर शान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै यहाँहरू सबैलाई यो छोटो समयमा हाम्रो डुवा व्यवसाय समितिले गरेको आमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा आफ्ना शोक मन्तव्य अन्त गर्छु। हस्त धन्यवाद। जय बराही। ताली नबजाऊ है।
डुङ्गा समितिका निवर्तमान अध्यक्षज्यूले जीवनी तथा पारिवारिक विवरण र संस्था।